ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयको बारेमा नमन टक्राउन चाहन्छु।
ॐ।
आज मैले 12वटा राशिलाई राशि अनुसार ऋणबाट र कर्जबाट, शत्रुबाट मुक्ति प्राप्त गर्नका लागि अत्यन्तै महाशक्ति तन्त्र शास्त्र लिएर उपस्थित भएको छु। तान्त्रिक विद्या भनिन्छ। 12वटा राशिका लागि प्रयोग गर्नाले तपाईँ ऋणबाट अवश्य मुक्ति प्राप्त हुनुहुन्छ। धैर्यता राख्नुहोला, नआत्तिनुहोला। आज म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। चाहेर होस् नचाहेर होस्, संसारमा हाम्रो राम्रो जीवन जिउन, आफ्नो आवश्यकता पुरा गर्न ऋण लिनुपर्ने, तर ऋण चुक्ता गर्दा पसिना बग्ने गर्दछ, ऋण चुक्ता हुन सक्दैन, जीवन अप्ठ्यारोमा पर्ने गर्दछ। आउनुहोस्, आज म तपाईँलाई 12वटा राशिको राशि अनुसार ऋण कसरी चुक्ता गर्न सकिन्छ, राशि अनुसारको उपाय लिएर उपस्थित भएको छु। थोरै सर्टकटमा तपाईँलाई यो जानकारी दिनेछु। भिडियो निकै महत्त्वपूर्ण छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव भन्दै पहिलो राशि रहेको छ मेष राशि। यदि मेष राशिका व्यक्तिले नुहाउने पानीमा केही थोपा मह मिसाएर दैनिक रूपमा 21 दिन या 41 दिनसम्ममा तपाईँले नुहाउनुहुन्छ भनेर आफ्नो काकीको आशीर्वाद लिनुहुन्छ भने र दैनिक रूपमा हनुमान चालिसा 7 पटक 41 दिनसम्म पाठ गर्नुहुन्छ भने तपाईँको ऋणबाट सदाका लागि मुक्ति हुनुहुन्छ। कहीँ न कहीँबाट पैसा तपाईँको लागि जोड्नेछ। हनुमानजी कुनै न कुनै रूपमा आएर तपाईँलाई सहयोग गर्नेछन्। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिले दैनिक रूपमा नुहाउने पानीमा 41 दिनसम्ममा केही थोपा दुध, गङ्गाजल, गुलाबको जल मिसाएर नुहाउनाले, आफ्नो श्रीमतीलाई खुसी राख्नाले जीवनमा छिटोभन्दा छिटो त्यो समस्याबाट मुक्ति प्राप्त हुनेछ, भाग्यले साथ दिनेछ र ऋण छिटै चुक्ता हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, नुहाउने पानीमा तपाईँले थोरै गुलाबका केही थोपाहरू, जलहरू मिसाउने र गुण दान गर्ने र अर्को कुरा भगवान श्री गणेशलाई 41 दिनसम्म या 21 दिनसम्म लगातार मङ्गलबारबाट सुरुवात गरेर या बुधबारबाट सुरु गरेर दैनिक रूपमा एक जोडा सुपारी, एक जोडा जनै र यसै गरी 21वटा दुबो दैनिक रूपमा चढाएर प्रार्थना गरेमा ऋणबाट छिटै मुक्ति हुने विश्वास गरिएको छ। कर्कट राशि लिएको छु मैले। कर्कट राशिको पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट, संसारका कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिले नुहाउने पानीमा सरसिम, सबैलाई थाहा छ, सरसिम मिसाउने र यसले चाहिँ बिहान ब्रह्म मुहूर्तमा पहिला उठेर त्यो सरसिम पानीले स्नान आदि गर्ने। 41 दिनसम्ममा चनाको दाल बाँदरलाई या हनुमानजीको मन्दिरमा लगेर दान गर्नाले, थोरै थोरै भए पनि नभए हनुमानजीलाई चढाइदिनाले, यसो गर्नाले या कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनाले 41 दिनसम्म जस्तोसुकै ऋणबाट पनि चुक्ता हुने, मुक्ति पाउने योगहरू छन्। सिंह राशि लिएको छु। नुहाउने पानीमा यदि तपाईँको धनसँग ऋणसँग सम्बन्धित छ भने दैनिक 41 दिनसम्ममा कालो तिल मिसाएर तपाईँले पानीमा नुहाउनाले र कालो मासको दाल थोरै थोरै भए पनि दान गर्न सक्नाले 41 दिन 21 दिनसम्ममा तपाईँको लागि भगवान श्री सूर्य उदयभन्दा छिटो उठ्नाले सिंह राशिको जस्तोसुकै ऋण पनि चुक्ता हुनेछ, मुक्ति पाउनुहुन्छ। अब कुरा गरौँ कन्या राशिको बारेमा। यदि कुनै कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई नुहाउने पानीमा थोरै सोप मिसाएर विशेष गरेर स्नान गर्नाले र तपाईँले कन्या राशिका व्यक्तिले दाल दान गर्नाले र यसमा चाहिँ दैनिक रूपमा नुहाउनु अगाडि तपाईँले सफा पानी लिएर यसरी स्नान आदि गरेर दाल दान गर्नाले यो 41 दिनसम्म निरन्तर जारी राख्नुपर्छ, जसले तपाईँको ऋणबाट मुक्ति प्राप्त गरेर कहीँ न कहीँबाट थोरै धेरै धन सम्पत्तिहरू आर्जन गर्ने अवसरहरू प्राप्ति हुन्छन्। तुला राशिको बारेमा, तुला राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, तपाईँको पानीमा पहेँलो फुल मिसाएर नुहाउनाले, पहेँलो चामल दान गर्नाले या कुनै भोजन बनाएर भोजन दुखी गरिबहरूलाई खुवाउनाले 41 दिनसम्ममा पहेँलो फुल मिसाएर तपाईँले पाउडर बनाएर, फुलको पाउडरहरू बनाएर दैनिक रूपमा स्नान गर्नाले 41 दिनसम्ममा र भगवान श्री महालक्ष्मीसँग दैनिक रूपमा प्रार्थना गर्नाले 41 दिनसम्म महालक्ष्मीको पूजा गरेर लक्ष्मी मातालाई खीरको भोग लगाएर विष्णु नारायणको पूजा गर्नाले पनि तुला राशिका जीवनमा ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि, वृश्चिक राशिको व्यक्तिहरूलाई थोरै हिङ मिसाएर हिङ मिसाएर यदि स्नान गर्नाले र रातो दाल 41 दिनसम्म या 21 दिनसम्म तपाईले दान गर्नाले र 41 दिनसम्म या 21 दिनसम्ममा तपाईले थोरै हिङ मिसाएर यदि स्नान गर्नुहुन्छ भने जति पनि जीवनमा जटिल जटिल समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, ऋणहरू जति छन् तपाईको लागि त्यो अन्त हुनेछ यहाँहरूका लागि। अब यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिको व्यक्तित्वहरू नुहाउने पानीमा दैनिक रूपमा थोरै दही मिसाएर स्नान गर्नाले र यसै गरी तपाईको चामल दान गर्नाले विशेष गरेर यसमा चाहिँ यो 21 दिन या 41 दिन तपाईको लागि लगातार गर्नुपर्छ। 21 दिनसम्म दही थोरै पानीमा मिसाएर देवगुरुको विष्णुको पूजा, भगवान विष्णुको पूजा, गुरुहरूको पूजा गरेर तपाईले यसरी अगाडि बढ्नुभयो भने जीवनमा निकै सकारात्मक रिजल्टहरू र सुफलको प्राप्ति हुने र भाग्यले साथ दिनेछ, तपाईको भाग्य पनि उदय हुनेछ, ऋणबाट तपाईले सजिलै मुक्ति पाउनुहुनेछ। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी, देश विदेशबाट हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ, हामीले समग्रमा कुराकानी गर्दा 2025को भविष्यवाणीका अनुसार हामीले यहाँ हेर्ने भने तपाईको लागि मकर राशिका व्यक्तिलाई नुहाउने पानीमा हरियो इलायची जुन सुकमेल हुन्छ सबैलाई थाहा छ, यो सुकमेलको पाउडर बनाउने अनि यसलाई चाहिँ तपाईले हरेक दिन नुहाउँदाखेरि, जहिले पनि नुहाउनुहुन्छ, स्नान आदि गर्नुहुन्छ, नुहाउन चाहिँ 41 दिनसम्म छोड्नु हुँदैन र यो क्रियाहरू बिचमा छोडाउनु भयो, कुनैले केही गर्नुभयो भने फेरि दोबारा सुरु गर्नुपर्छ। 41 दिनसम्म निरन्तर पानीमा सुकमेलको धुलो मिसाएर नुहाउने र 41 दिनसम्म मुङको दाल ऋणबाट मुक्ति प्राप्त गर्न, ऋणबाट तपाईको लागि समस्याहरू हल गर्न कहीँ न कहीँबाट तपाईलाई पैसा प्राप्ति हुन्छ र शनिदेवको कृपा पनि मिल्छ र यसो गर्नाले तपाईका समस्याहरू अन्त हुन्छन्, कुनै पनि बाधा अवरोधहरू आउने छैनन्, ऋणबाट मुक्ति हुन्छ। अब अर्को कुम्भ राशि छ। कुम्भ राशिका व्यक्तिले विशेष गरेर नुहाउने पानीमा गङ्गाजल मिसाउने र स्नान आदि गर्ने अनि यो कुम्भ राशिले ऋणबाट मुक्ति प्राप्तिका लागि दैनिक रूपमा चिनी दान गर्नुपर्छ र नुहाउने पानीमा 41 दिनसम्म लगातार यसलाई छुट्नु हुँदैन, गङ्गाजल मिसाएर स्नान गर्नुपर्छ। यसले चाहिँ तपाईका जीवनका प्रत्येक समस्याहरू, बाधाहरू अन्त हुनेछन्, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिका व्यक्तिले नुहाउने पानीमा केसर मिसाएर 41 दिनसम्म लगातार नुहाउनाले र गहुँ दान गरिदिनाले 41 दिनसम्ममा तपाईको सबै समस्याहरू हल भएर जान्छन्। जीवनमा आँटेको ताकेको सबै कुराहरू पूर्ण हुनेछ, ऋण त तपाईको समाप्त हुनेछ। श्रद्धालु भक्तजनहरू, अब यसमा एउटा कुरा तपाईलाई महत्त्वपूर्ण के छ भन्दाखेरि मैले तपाईलाई के जानकारी दिन्छु भन्दा जीवनमा यदि बिचमा छुट्यो भने यो कार्य गर्दा, यो काम गर्दाखेरि यदि 41 दिनसम्म बिचमा छुट्यो भने त्यसले काम गर्दैन। त्यसले चाहिँ तपाईको बिचलाई चाहिँ फेरि दोबारा 41 दिनसम्म गर्नुपर्ने हुन्छ। बिचमा छुट्नु हुँदैन, निरन्तर यसले गरिराख्नुपर्ने हुन्छ र यसलाई चाहिँ तपाईले बिचमा छोड्ने अनि फेरि 2 दिनपछि गर्ने अनि 3 दिनपछि गर्ने, कहिलेकाहीँ फेरि 10 दिन गरेर फेरि अनि बिचमा 1-2 दिन छोड्ने अनि फेरि गर्ने, अनि त्यसपछि चाहिँ तपाईको लागि बरु 21 दिनका लागि गर्नुहोस्, 41 दिन सक्नुहुन्न भने 21 दिन गर्नुभयो भने काम गर्छ। तर भक्ति, श्रद्धाभाव यो गर्नु अगाडि तपाईको लागि मैले बताएँ, बिहान ब्रह्म मुहुर्तमा दैनिक रूपमा उठ्नुपर्छ, सूर्य उदयसम्म सुत्नु हुँदैन। 41 दिनको कार्य गर्नुहुन्छ भने पहिले सङ्कल्प गर्नुहोला। पहिलो दिनमा गर्नु अगाडि यहाँहरूले नरियल हातमा लिएर हनुमानजीको मन्दिरमा गएर तपाईले सङ्कल्प गरेर सबै राशिका व्यक्तित्वहरूले जुन कार्यको लागि कार्य गर्दै हुनुहुन्छ त्यो हनुमानसँग प्रार्थना गर्नुपर्छ। 41 दिनसम्ममा यो नित्य कर्म गर्दा माछा मासु नराम्रो चिजहरू खानु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्छ र कार्य अलिकति गाह्रो पनि छ, लडाइँ झगडा रिसमा आउनुहुन्न। र यसमा चाहिँ तपाईले 41 दिनसम्म यसरी बसेर यसरी नित्य कर्म जुन मैले बताएको छु त्यो कार्य गर्नुभयो भने 100मा 100% तपाईको लागि सफलता मिल्छ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यो तन्त्रशास्त्र रहेको छ यहाँहरूको लागि। भिडियोलाई सेयर, लाइक।